जुडिसियरीका के नेतृत्वले हेर्दै हुनुहुन्छ, त्यसको जवाब समयले तपाईहरुलाई दिन्छ। यो भन्न अब हामी तयार हुनुपर्छ र बार बोल्नुपर्छ। बारमा सम्बद्ध साथीहरू, कानुन व्यवसायीहरू पनि उपस्थित हुनु पर्यो। अब यो एउटा व्यक्तिको र नेपाल बारको मात्रै समस्या होइन, समग्र कानुन व्यवसायी र न्यायालयको स्वतन्त्रतामाथिको चाहिँ कुरा हो। यसका सन्दर्भमा अब बोल्ने गर्ने दिन आए। त्यसैले बार एसोसिएसनमाथि मेरो अन्तिम अनुरोध के हो भने अब यो तरिकाले हामीले बोलेर मात्रै हुँदैन, बोलेर मात्रै नटेर्नु हुने रहेछ। न्यायालयको स्वतन्त्रता कायम गर्नका लागि अब एकचोटि जुडिसियरी रिफर्मका लागि हामीले युद्ध लड्नु पर्यो, लड्न तयार हुन्छौँ। यो भन्दै गर्दा गोपाल कृष्ण दाई सँगसँगै जानु पर्यो भने मलाई नै लानुहोस्, तर त्यो नियमावली पनि खारेज गर्नुहोस्। होइन भने नियमावली पनि खारेज नगर्ने र हामीसँग पद छ हप्ता दिनका लागि, त्यो हप्ता दिन पछाडि म चाहिँ सती जाँदैछु, हप्ता दिनमै सबै थोक गर्छु भन्नुभयो भने तपाईँका दिन हिजोका प्रधान न्यायाधीशको भन्दा चाहिँ अझै तलका आउलान्, यसमा पनि चेतना हुनुपर्छ। यो भन्न बाध्य भएको मेरो प्रधान न्यायाधीशज्यूलाई होइन, संविधान मिचेर न्यायालयलाई चाहिँ साख गिराउन खोजेपछि बोल्नुपर्छ। अदालतको अपहेलना हामीले बुझेका छौँ, न्यायालयको स्वतन्त्रता कायम गर्न बोलेको कुरा कहिले पनि अदालतको अपहेलना हुँदैन। न्यायालयको साख जोगाउनका लागि, व्यक्तिका विरुद्धमा बोल्नका लागि हामी जहिल्यै तयार हुन्छौँ, सक्छौँ, सक्नुपर्छ। र सबैले यो चाहिँ कार्य यो नेपाल बारको आह्वानमा चाहिँ सहयोग गरौँ र यो कार्यक्रम पनि आज भएर भोलि बन्द नहोस्। नेपाल बारलाई पनि यो अनुरोध, अब यो नियमावली खारेज नभएका दिनसम्म नेपाल बारले आन्दोलन गरेन भने हामी कानुन व्यवसायीहरू अर्को आन्दोलन सुरु गर्छौँ। बारको पनि चेतना भए। हस्, नमस्कार।
कानुन व्यवसायी बिनाको अदालतको परिकल्पना पनि गर्न सक्दैन। यो संविधानमा पनि भएको व्यवस्था हो र एउटा अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि सरसर्ती कानुन व्यवसायीलाई एउटा किसिमले चाहिँ पन्छाएर खालि अदालतले आफ्नो किसिमबाट आफ्नो ढङ्गबाट मात्रै विभिन्न न्यायाधीश नियुक्तिदेखि लिएर नियमावली बनाउनुदेखि लिएर गर्दै आएकोमा चाहिँ यो किसिमको जुन संविधानले पनि नचिनेको नियमावली र त्यो अनुसारको गर्दै आएको त्यो चाहिँ यसले बारले यो कुरालाई पटक पटक उठाएर वार्ता कमिटीहरू गठन हुँदाखेरि पनि यसलाई चाहिँ हेलचक्रा गरेर बारलाई पन्छाउँदै, बारको भोइसलाई पन्छाउँदै, एजेन्डालाई पन्छाउँदै आफ्नो मोनोपोली तरिकाबाट आएको हुनाले यो गतिविधि बार लगायत हामी बारसँग आबद्ध सम्पूर्ण कानुन व्यवसायीहरू यसमा असहमत छौँ। यो चाहिँ एउटा जिम्मेवार निकायले बार भनेको एउटा अदालतको सिङ्गो न्यायपालिकाको एउटा प्रमुख स्टेक होल्डर हो। त्यो कारणले गर्दाखेरि बारसँग पनि सल्लाह गरेर यो नियमावलीको विषयमा चाहिँ र यो चाहिँ जुन चाहिँ संविधानले नचिनेको नियमावलीको लिएर आएर चाहिँ उहाँले त्यस अनुसारको कार्य गर्दै आउनु भएको छ, त्यसलाई अविलम्ब खारेज गर्ने। र अर्को भनेको न्यायाधीश नियुक्ति राज्यमा हरेक ठाउँमा 33% को चाहिँ परिकल्पना गरेको छ। निकायहरूमा जुडिसियरीमा यो किसिमको नियुक्तिहरू नभएको अवस्था छ। विश्वको इतिहासलाई हेर्ने हो भने पनि जहाँ जहाँ महिलाहरूले नेतृत्व लिनुभएको छ त्यो ठाउँमा करप्सन नभएको र अहिलेको हाम्रो जल्दो बल्दो इस्यु हरेक ठाउँमा करप्सन भन्ने जुन देखिँदै आएको छ र जुडिसियरीभित्र पनि एउटा करप्सन भएको भन्ने कुरो चाहिँ आएको विभिन्न प्रतिवेदनहरूले देखाएको अवस्था छ। र महिलाहरू जति हाम्रा चाहिँ नियुक्ति भएर जानुभएका महिलाहरू छ, आज काहीँ पनि विवादित हुनुभएको छैन। र महिलाहरूले साँच्चै जुडिसियरी भनौँ, जुनसुकै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जहाँसुकै पनि महिलाहरू यो किसिममा चाहिँ अलिक संवेदनशील हुन्छन् र उनीहरू काम गर्छन् भन्ने कुरालाई चाहिँ मनन गर्दै जुन नियुक्तिको विषयमा पनि महिलाहरूलाई चाहिँ सम्बोधन गरियोस्, क्यापेबल सक्षम संविधानले चिनेको महिलाहरूलाई नियुक्त गरियोस् भन्दै यो नियमावलीको प्रतिको चाहिँ यो असहमत जुन बारले एउटा धारणा राखेको छ त्यो अनुसार होस् र बारलाई सम्बोधन गरेर बारको सल्लाह अनुसार चाहिँ न्यायपालिका अगाडि बढोस् भन्ने चाहिँ हामीले अनुरोध गर्दछौँ। र बारलाई पनि म एउटा अनुरोध गर्छु, यस किसिमको गतिविधिमा तपाईँहरूले चनाखो भएर यसरी निरुत्साही गर्दै जानुपर्ने हाम्रो आवश्यकता हो र हामी कानुन व्यवसायलाई पनि सम्बोधन गरियोस् भन्ने आफ्नो कुराहरू यहीँ राख्छु। हस्, धन्यवाद।
धन्यवाद लक्ष्मीजी। यसै
फेरि एकचोटि हामी आज यहाँ धर्ना बस्दैछौँ। हाम्रो उद्देश्य फरक होइन, हामी समानताको लागि लडिरहेका छौँ, संवैधानिक अधिकारको लागि हामी यहाँ उभिरहेको अवस्था हो। वास्तवमा।